बंगलादेशमा जारी साफ अन्डर 20 महिला च्याम्पियनसिपको आफ्नो दोस्रो खेलमा नेपालले आज साविक विजेता बंगलादेशसँग खेल्दैछ। खेल वसुन्धरा किङ्स एरेनामा नेपाली समय अनुसार साँझ 6:45 बजेदेखि सुरु हुनेछ। नेपालले आफ्नो पहिलो खेलमा शुक्रबार भुटानलाई 6-1 गोल अन्तरले हराएको थियो। त्यस्तै बंगलादेशले पनि श्रीलङ्कामाथि 9-1 को फराकिलो जित निकालेको थियो। नेपालले बंगलादेशलाई हराएर अघिल्लो संस्करणको फाइनल हारको समेत बदला लिँदै दावेदारी बलियो बनाउने लक्ष्यमा हुनेछ। पछिल्लो समय बंगलादेशले सिनियरदेखि उमेर समूहमा उल्लेख्य प्रगति गर्दै आएको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक याम प्रसाद गुरुङले प्रतियोगिता अघि प्रेस मिटमा उपाधिको लक्ष्यसहित मैदान उत्रिने बताएका थिए। गुरुङले 2 वर्ष अघि नेपालले बंगलादेशसँग फाइनलमा गुमाएको उपाधि सम्झिँदै यसपटक नतिजा उल्टाउने अवसर रहेको बताए। तर बंगलादेश त्यति कमजोर टोली भने होइन। सिनियर राष्ट्रिय टोलीबाट खेलिसकेका 9 खेलाडीले अन्डर 20 टोलीलाई सशक्त बनाएका छन्। एसिया कप पुगेसँगै बंगलादेशको आत्मविश्वास बलियो बनेको छ। अर्कोतर्फ घरेलु मैदान भएको कारण बंगलादेशलाई 12 खेलाडीको समर्थन हुनेछ। नेपाल भने केही फरक लक्ष्यसहित मैदान उत्रनेछ। प्रशिक्षक गुरुङ भन्छन्, हामी भविष्यका लागि खेल्ने खेलाडी खोज्न मैदान उत्रनेछौँ। यही भविष्य बनाउने सपना लिएर उत्रिएका हुन् मनमाया परियार, सेनु परियार, पूर्णिमा राई जस्ता खेलाडी। यी खेलाडी खेल जित्न मात्र होइन, इतिहास बदल्न मैदान ओर्लिरहेका छन्। प्रशिक्षक गुरुङको शब्द एउटै वाक्यमा अडिएको छ, यो टिममा च्याम्पियन बन्ने क्षमता छ। यसअघि 2023 को संस्करणमा नेपाल फाइनलमै बंगलादेशसँग पराजित भयो, तर त्यो कथा अहिले फेरिएको छ। अब त्यो पराजय त्रास होइन, प्रेरणा बनेको छ। अहिले दक्षिण एसियामा नेपाल र बंगलादेशको महिला फुटबल भिडन्त क्लासिक जस्तो देखिन थालेको छ। यस क्षेत्रमा भारत अझै प्रबल नाम होला, तर रोमाञ्चक प्रतिस्पर्धाको रङ नेपाल र बंगलादेशले थपिदिएका छन्। यही कुरा बंगलादेशी पत्रकारले प्रतियोगिता सुरु हुनु अघि नै प्रशिक्षक गुरुङलाई सोधेका थिए, तपाईहरू आर्च राइभल हो? गुरुङको जवाफ थियो, अवश्य। अहिलेको समयको खेल भारतभन्दा नेपाल बंगलादेश बीच अझै रमाइलो भएको छ। नेपालका लागि यो फगतको दोस्रो खेल मात्रै होइन, त्यो दौडको अर्को मोड हो जसको अन्त्य उपाधिसम्म पुर्याउन सक्छ। गोल अन्तरमा बंगलादेश अघि भए पनि जितले स्थिति उल्ट्याउन सक्छ। यसपटक नेपाल बलियो तयारीसहित बंगलादेश पुगेको छ, तर बलियो टोली विरुद्ध जित्न खेल्ने मात्र होइन, बलियो रणनीति बनाउन पनि जान्नुपर्छ। बंगलादेशको खेल त्यही रणनीतिको एक परीक्षा हो। प्रतियोगितामा नेपाल र बंगलादेशले समान 3 अङ्क जोडे पनि गोल अन्तरमा बंगलादेश अघि छ। प्रतियोगितामा नेपाल, बंगलादेश, भुटान र श्रीलङ्का गरी 4वटा देश सहभागी छन्। च्याम्पियनसिप डबल राउन्ड रोबिन फर्म्याटमा खेलाइएको छ। अन्तिममा धेरै अङ्क जोडेर शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ। नेपालले असार 32 गते र साउन 1 गते श्रीलङ्कासँग, साउन 3 गते भुटानसँग, साउन 5 गते बंगलादेशसँग खेल्नेछ।